ओइ चिप्लेको यार, आम्मा टायर चिप्लेको। ओइ ओइ हाने गइस हाने। अघि त्यो ओह्रालो आउँदा क्या बाइक त्यो खुट्टै चिप्लेको नि। ओहो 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 ओहो, लड्यो लड्यो, से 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 से। होइन, म भ्लगर होइन, भिडियो अनै थियो। ढाएका ती चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। यस्तो मजाले सर हो फिलमा मजा आउँछ। Like, comment, share and subscribe. दामी पाराले, चिल पाराले। अनि यो तलको चाहिँ हलेसी बजार सही हो। Hello guys, welcome back to my YouTube channel and hope सबैजना राम्रोसँग हुनुहुन्छ होला। It's me Muresh, I MRS vlog guys. And guys, आज चाहिँ अब मेरो फुपूको घरबाट म फर्किन लागेको हो। फर्किनु लागेको भन्दा पनि फर्किँदैछु। अनि फुपूहरूसँग पनि राम्रोसँग कुरा भयो, धेरै गफ त गर्न पाएन हो, हिजो सुति पनि हालेँ। अनि आज चाहिँ बस भन्दै हुनुहुन्थ्यो, थुप्रै काम छ घर गएर पनि कुरा अब नेक्स्ट टाइम आउँछु भनेर भनिरहेको छु। हिजो हामी माथिको बाटो आएको गाइस, आज चाहिँ यो बाटो जानु छ, किनभने परबाट म निस्किनु पर्ने छ कि एउटा सामान पिक गर्नु छ, रिसिभ गर्नु छ। अनि कसैले पनि पुरा बस्नु बस्नु भनेर कस्तो भन्दै हुनुहुन्थ्यो बिचरा, कस्तो मलाई नराम्रो नराम्रो लाग्यो, भनेको नटेरेको जस्तो नि होइन। ठिकै छ, अब नेक्स्ट टाइम आउँछु नि, अर्को नेक्स्ट टाइम चाहिँ अब आएर मजाले बस्छु भनेर भन्दैछु कुसैलाई, फुपूलाई पनि, मेरो नानालाई। मेरो फुपू हो कि तर नानै भन्छु, दिदी भन्छु, नाना भन्छु। अनि अर्कोचोटि मजाले आएर बस्ने भनेर मेरो प्रतिबद्धता दिएको छु। पारीको चाहिँ दिक्तेल हो। अनि यहाँ माथि चाहिँ देवी स्थान छ, देवी थान भन्छ कि, एकदमै राम्रो छ माथि भ्यू हेर्नको लागि। अनि राम्रो बनाएको छ अहिले चाहिँ। बाटोहरू पनि पहिला चाहिँ अलिक अप्ठ्यारो थियो कि अहिले चाहिँ राम्रो बनाएको छ भनेर सुन्दैछु कि, राम्रो छ अरे। ओए यता चाहिँ यस्तो वाटरफलहरू पनि हुन्छ है गाइजहरू। बाटो चाहिँ अफरोड छ यार यता। पहिले त झन् अप्ठ्यारो थियो यार, अहिले चाहिँ not bad हो। जस नचिप्लिएर खसेन भने चाहिँ हुन्छ। यहाँ माथि चाहिँ कस्तो छ यो खोलामा एकचोटि म यस्तो बिटो भएको छु क्या, यहाँ गाह्रो चाहिँ लगाइदिन्छ हुन्छ। मैले चाहिँ बाटो हेरेको कि माथिसम्म हल्का अफरोड छ, अन्त ठिक छ होइन। हान्दियो गाइज, हान्दियो होइन, अफरोड हान्दियो गाइज, गयो गयो गाइज। ल दामी, जय बजरङ्ग बली, जय श्री राम, जय श्री राम। ओके गाइज, ल अफरोड हान्ने, अफरोड। ओइ चिप्लेको यार, आम्मा टायर चिप्लेको। हान्यो गाइज, हान्यो हान्यो। ओइ ओइ हान्यो गाइज, हान्यो। गो गो गो। आम्मा चिप्लेको गाइज हेर्नु न। गो गो गो। हल्का कुदेर निकाल्दा चाहिँ इजी हुन्छ, त्यसले गर्दाखेरि धेरै बाइकमै चढेर बल पनि गर्नु हुँदैन। यो खोलामा चाहिँ अप्ठ्यारै हुन्छ हौ जहिले। ए पहिला त झन् पुरा अप्ठ्यारो थियो यहाँ, अहिले चाहिँ ढुङ्गा लगाएर गाडीहरूलाई चाहिँ राम्रै हुन्छ, बाइकलाई चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि त्यस्तोमा पनि। ओए ल बर्बाद भयो बर्बाद। अब मैले यसलाई त क्रस गरेर जानै पर्ने हुन्छ, यताबाट जाउँ न त कस्तो हुन्छ। ल कहानी खत्तम, अब कहानी खत्तम भयो गाइस। अब त के गर्नु? हे भगवान्, जे हुनु थियो त्यही भयो। हेल्प गरिदिनु न त, फस्यो नि कस्तो यो त अब निस्किँदैन जस्तो छ।
अगाडि लग्नु खोजेको कि त्यो कुलो भएर कि जानिन्छ त। म बल गरौँ। ए आमामामा, के हो ब्रदर, झुरुक्की उचाल्दै थियो यार। अनि झुरुक्की उचाल्दिएको
ठिक जान्छ, जान्छ नि त अब त।
एम जान्छ जान्छ। आमा, मेरो चाहिँ काल भइसक्यो थियो कि एक झुरुक्की उचाल्दै थियो यार। ल thank you. के हो यार, झुरुक्की उचालिदिएको, म त अब त्यहाँ टेन्सन भइसकेको थियो कि। आम्मामा। दाइ, मलाई सिम चाहिएको थियो कि एनटिसीको, यहाँ तपाईँको पाउँछ? टेलिकमै जानुपर्ने हुन्छ हो हामी? ए गाइस, अहिले चाहिँ म टेलिकममै जान लाग्दैछु कि सिमको लागि। हेरौँ, बाटोहरू चाहिँ बनाउँदै थियो, बाइक चाहिँ जान्छ भन्दैछ। दाइ, उयो उता टेलिकमतिर जानको लागि यो बाटै जान्छ? यताबाट झरेर जाने? ए ल, यताबाट झरेर जानुपर्ने हुँदो रहेछ। छ त, हेरौँ, यही दाइलाई पछ्याउँदै जाउँ होइन। ओके,
नागरिकताको फोटोकपी लानुहोस्।
फोटोकपी पनि लानुपर्छ ए।
त्यो चाहिन्छ। यहाँ परतिर म गर्छ, यहाँ छैन, यहाँ निकै यहाँ पर्ने।
ए, अलिक अगाडि नै हो?
हजुर।
बाइकै लिएर जानुपर्छ?
हिँड्दै जानुहोस्।
ए, नागरिकता पो कता गयो मेरो? नागरिकता ए यहीँ छ गाइस चाहिँ। Okay.
A few moments later.
ल गाइस, अहिले चाहिँ म टेलिकमबाट बाहिर निस्केँ कि कस्तो भयो भने अनि लिइसकेँ। अनि गाइस होइन, फोटो एक प्रति चाहिने रहेछ होइन, नागरिकताको फोटोकपी पनि चाहिने रहेछ कि। अन्त मैले फोटो चाहिँ मसँग थिएन नि त, त्यसले गर्दाखेरि चाहिँ एकदम टेन्सन भयो। के गरेँ भन्दाखेरि चाहिँ मैले म काठमाडौँ जानुपर्ने इमर्जेन्सी छ, भर्खरै लिनुपर्ने भनेर पनि भएन। अनि पर्स माग्यो, कतै छ कि भनेर है, उल्टै पुल्टै होइन, मनको सन्तोषको लागि मसँग थिएन, मलाई थाहा थियो, मनको सन्तोषको लागि पनि चलाइदिइरहेको थिएँ कि। आमामामा, फोटो पाइदिइरहेको, पुरानो फोटो क्या। अन्त मैले फाइनल्ली एउटा एनटिसीको सिम मैले लिएँ गाइज। ए यता बाटो बनाउँदैछ, अनि हामी यताबाट घुमेर जानुपर्ने हुन्छ। बाइकको लागि टेम्पोररी बाटो बनाएको रहेछ यहाँ अगाडि। अघि त्यो ओह्रालो आउँदा क्या बाइक त्यो खुट्टै चिप्लेको नि। ओहो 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 ओहो, लड्यो लड्यो, से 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 ल साह्रै नमिठो लडिहाल्नु भयो फेरि। यो तेल एमएम यो चाहिँ अप्ठ्यारै छ है, अप्ठ्यारो छ सर। यतै राखिदियो के हाल्नु न त।
अप्ठ्यारो छ कि यो टोलिङ यस्तो गरेर अलिकति
हुन्छ, चढिहाल्यो, लग्दा हुन्छ। कस्तो मेरो पनि यहाँ लडिहाल्नु भयो यार। बाटो चाहिँ अप्ठ्यारो भएको छ कि बनाएकोले। लडी पठाइ त हाल्यो।
भिडियो भयो भ्लगर छ?
होइन, म भ्लगर होइन,
भिडियो अन थियो न,
भिडियो अनै थियो।
रेकर्ड भएको छ?
रेकर्ड छ। ल गाइस, दाइले लग्यो हो। त्यसले गर्दाखेरि चाहिँ म अघि भन्दै थिएँ कि यो ओह्रालो आउँदा म पनि झन्डै लडेको भनेर, बिचरा सर लडिहाल्यो। के गर्नु अब होइन, यस्तै त जिन्दगीको गोरेटोमा। कति छ दाइ अहिले? 180। ओके गाइस, ल अब चाहिँ पेट्रोल लगायो अन्त, तर साउन्ड रेकर्ड भएन कि विडम्बना चाहिँ गाइज।
नत्र कस्तो अफरोड हानेको नि आज, छ्या रिस उठ्छ मलाई घरिघरि, हे भगवान् सम्झेर रिस उठ्छ। त्यत्रो कति भिडियो बनाएँ, साउन्ड रेकर्ड हुँदैन, घरि एङ्गल मिल्दैन, अनि हरेस लागेर आउँछ नि, के भन्नु अब। छ्या अब के गर्नु, गएको कुरालाई धेरै रिग्रेट गर्नु हुँदैन गाइस। अन्त जे हुन्छ दामी हुन्छ, आउने दिनहरू दामी हुन्छ। गएको कुराहरू बिग्रिहाल्यो भने पनि धेरै तनाव टेन्सन लिनु हुँदैन होइन भनेर चाहिँ म अगाडि बढिरहेको छु। अनि त्यही हो, दिक्तेल मलाई मजा लाग्छ, रमाइलो लाग्छ। दिक्तेलको यो मोडे एरिया अझ राम्रो लाग्छ होइन। अनि आधी कहानी चाहिँ मेरो दिक्तेलमै छ नि त। मेरो जीवनमा होइन कति कहानीहरू कोरियो भने कोरिन्छ र मेरो कुनै कहानी या कुनै मेरो कथा बन्छ भने आधी कहानी चाहिँ दिक्तेलसँग जोडिन्छ होइन। अघि खत्रै थियो गाइज यार, आयो म त हाँसो लाग्यो गाइजहरू, त्यस्तो खतरा त होइन होला फेरि होइन, त्यस्तो नि दामी। हेराइका ती पलहरूमा, हिँडाइका ती चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। यस्तो मजाले सर हो फिलमा मजा आउँछ, शीतल भइरहेछ। अब एकछिनमा चाहिँ जाडो पनि हुन्छ होला गाइज। सही हो, सही हो गाइज। मलाई पुरा भोक लाग्दैछ यार, के खाने होला, कहीँ गएर केही त खानुपर्छ होला जस्तो लाग्दैछ। तर फेरि सम्झिँदाखेरि चाहिँ केही खानु मन छैन कि हो। खानु त खाएको कि चिसोमा अलिक छिटो भोक लाग्छ भन्थ्यो, साँच्चीकै हो कि के हो, अलिक छिटो पनि खाइयो खाना। तिमी खुसी रोज्छौ म छु चोटहरूमा। मलाई लखाट्छ होला हौ, भन्दै होला भाइ भाइ प्लिज प्लिज तिमी नगीत गाऊ भाइ भन्दै होला। छ्या गाइस, अब चाहिँ हामीहरू मौरे मुनि झरिसक्यो हो। अन्त अब एकचोटि हामी घर पुगेपछि मात्र भेट्नेछौँ, घर पुग्ने बेला भेट्नेछौँ हो। अन्त भिडियो चाहिँ बेसी लामो हुन्छ मलाई थाहा छ, किनकि आज त के के भयो भयो। Like comment share and subscribe दामी पाराले चिल पाराले। ए अहिले चाहिँ हामी हलेसीभन्दा माथि आइपुगेको मैले, यहाँबाट दामी देख्छ हलेसी। थोरै हेर्ने हो गाइस, थोरै हेरिदिउँ न। फेरि मोडमै यहाँ बाइक राख्नुपर्छ कि विडम्बना चाहिँ मोडमै राख्नुपर्ने हुन्छ र मात्रै टेन्सन छ। हलेसीको मेन गुम्बा चाहिँ त्यो हो। अनि यहाँबाट चाहिँ अब यस्तो बजारहरू देख्छ त। यहाँदेखि चाहिँ ए माथिको चाहिँ आश्रम हो गाइस, यता चाहिँ तोरणै लुङ्जरै लुङ्जर छ। यो अहिले पछि अझ बेसी हुन्छ कि यहाँ चाहिँ। अनि तलको चाहिँ हलेसी बजार सही हो। माथि चाहिँ हेलिपेड, त्यो चाहिँ हेलीहरू आएर बस्ने जग्गा। अन्त अहिले हामी यही बाटो हुँदै जानुपर्ने हुन्छ। त्यही हो, तपाईँहरूलाई यहाँ अलिकति देखाइदिउँ भनेर देखाएको नि। ओ भाइ यार के गर्दैछ यार बाइकले, नचल्दैछ बाइक, के गर्नु साह्रो छ।